ल, good afternoon everybody, welcome back to my channel. ल, आज पनि लाग्यो हामी अर्को लङ टुरतिर जाँदैछौँ हामी छोरोल्पा ट्रेकको लागि। अनि right now it's 2:35 PM है। म चाहिँ भर्खर अफिसबाट निस्केको। अब ठ्याक्कै मेरो एउटा साथीले जोइन गर्छ यहाँ मलाई, अनि त्यसपछि हामी यहाँबाट लाग्छौँ। आज सायद हामी चरीकोटतिर बस्छौँ होला। It's 3 PM है त। ल, धुलीखेलतिर भेटौँला। ल, we have reached Dhulikhel. Dhulikhel पुग्यो। धेरै टाइम लाग्यो हामीलाई चाहिँ, ठ्याक्कै 1 घन्टा भयो। ल, धुलीखेलभन्दा अलिकति तल यो चाहिँ पाँचखालको बजार। ल, हामी चाहिँ यहाँ खाजा खान लागेको। ल, मसँग चाहिँ सञ्जय छ। सञ्जय, के छ त, कस्तो लागिरहेछ त ट्राभल?
मलाई रमाइलो लागिरहेको छ।
दुबईबाट आएको, जाडो जाडो भइरहेछ क्या हो तिमीलाई?
जाडो भएको छैन।
हामी कहाँ गइरहेछौँ रे,
हामी
बिर्स्यौ क्या? छोरोल्पा दोलखा। ल, ठ्याक्कै खाजा खान आयो। अब एकछिनमा हामी यहाँबाट खाजा खाएर निस्किन्छौँ है त। अब खाडी चौरतिर भेट्नुपर्छ है त। सो हामी चाहिँ पुगिसक्यौँ खाडी चौर है त। अब यहाँबाट ठ्याक्कै बाटो छुट्टिने ठाउँ आउँछ, सिधै गयो भने चाहिँ तातो पानी पुगिन्छ। हामी चाहिँ राइट साइड लागेर चरीकोट दोलखातिर लाग्छौँ। चाइना यहाँबाट धेरै टाढा छैन, हामी चाहिँ यताबाट जाने हो राइट साइडबाट। अब हामी एकदम माथि माथि डाँडा डाँडा जान्छौँ। Right now it's 5:35, 5 बजेर 35 मिनट गयो। लगभग 2.5 घन्टाभन्दा बढी भइसक्यो हामी ट्राभल गरेको। त्यहाँ खाजा खान बस्यो हामी, त्यहीँ आधी घन्टा त्यस्तो बस्दियो। अब 2 घन्टा 2.5 घन्टामा म्याक्स 3 घन्टा चरीकोट पुगिहालिन्छ। ट्रिपको कुरा गर्नुपर्दा अब हाम्रो सबैजना कस्तो हुन्छ भने बिहान नै हिँडेर छेटछेटसम्म बाइक राखेर सिमी गाउँ जान्छ नि त मान्छेहरू। तर मैले चाहिँ केही डिफ्रेन्ट गरौँ भनेर आज अब फ्राइडे पनि हो, हाफ छुट्टी पनि हुन्छ। सो काठमाडौँबाट 3 बजेतिर निस्कियो एन्ड then जहाँसम्म पुगिन्छ। अब आज हाम्रो स्टे त्यही चरीकोट हुन्छ। भोलि हामी सुर्मुचे अर क्याल्चे भन्ने ठाउँमा बस्छौँ क्या। 6 बज्यो है, अनि चिसो चिसो हुन थाल्यो, छिटै पुग्छौँ अब हामी मुडे। ल, अब मुडेतिर भेट्नुपर्छ है त। ल, welcome to Mude. हो, ठ्याक्कै घाम पनि सनसेट पनि देख्न पाइयो यार। ल, we have reach to Kharidhunga. Personally एकदम राम्रो लाग्छ यार मलाई यो ठाउँ चाहिँ, एकदम कुल लाग्छ क्या यो ठाउँ, दामी फिलिङ्स हो। ल, एकदम राइडिङको चाहिँ एकदम मजा आइरहेछ। वरिपरि पुरै हरियो नै हरियो छ। हुस्सु र घामले चाहिँ लाइक लुकामारी खेले जस्तो खेलिरहेछ क्या, घरि घाम आउँछ घरि हुस्सु आउँछ। अहिले चाहिँ ठ्याक्कै 7 बज्यो अनि हामी चाहिँ चरीकोटतिर लागि नै रहेछौँ। चरीकोट चाहिँ आइपुगेको छैन, चरीकोट लाग्छ होला अझै हाफ एन आवर जति, हाफ एन आवर अथवा 45 मिनट 1 आवर जति पनि लाग्न सक्ला। सो अब अँध्यारो अँध्यारो पनि हुन लाग्यो, अब गोप्रोमा केही पनि देखिँदैन होइन। अब सायद हामी एकैचोटि चरीकोट पुगेपछि नै भेटौँ है त। 7 बज्न लाग्यो, हेरौँ है त कति बजे पुगिँदो रहेछ। ल, सी you at Charikot है त। We have reached to Charikot है त। It's 7:23। हामी चाहिँ 2:45 हिँडेको थियौँ। कति भयो त, 4 3 7, लगभग 4.5 घन्टा 5 घन्टा लाग्यो भनौँ न। Good morning from Charikot. अब ठ्याक्कै हामी निस्किन लाग्यो यहाँबाट, बिहानको 6 बजिसक्यो। यहाँको भ्यू चाहिँ दामी छ, बिहान हिमालहरू देखिरहेको थियो, सेक्दैछ।
ल साथी पनि यहाँ छ। ल सञ्जय गुड मर्निङ। ल अब बाटोमा भेटौँला एकैचोटि। ल सञ्जय नयाँ नयाँ ज्याकेट बधाई छ। हामी चाहिँ लाग्दैछौँ अब दोलखा भीमसेन थानको लागि। Right now we are at Charikot अनि it's time 6:42 in the morning. 6 बजे निस्किने भनेको यताउता गर्दा गर्दा 6:42 भइहाल्यो। हामी चाहिँ अहिले दोलखा भीमसेन थानको मन्दिरमा आइपुग्यौँ, यसो दर्शन गर्न आइदिएको। ल दोलखा भीमसेन थान माथिदेखिको चरीकोट बजार। दोलखा भीमसेन थानको दर्शन गरेर लाग्दैछौँ अब अगाडि आफ्नो जर्नीतिर। के यहीँ काट्न लाग्यो क्या हो? अहिले चाहिँ हामी पुरै तल तल झरिरहेछौँ। सिङ्गटी 28 किलोमिटर्स, 7 किलोमिटर हिँडिसकेछौँ है हामी। त्यही भने जस टाइममै पुग्छ होला, 45 मिनट्स जस्तोमै पुग्छ होला सिङ्गटी। राइट now Singati बजार आइपुग्यो अनि राम्रो ठुलो बजार रहेछ सिङ्गटी चाहिँ, ठ्याक्कै खोलाको साइडमा। गर्मी छ है यहाँ? यहाँ चाहिँ गर्मी रहेछ। ल this is Singati बजार। जे होस् नयाँ नयाँ ठाउँ एक्सपिरियन्स गर्न पाइयो। म अहिलेसम्म आएको थिइनँ यो ठाउँ। यहाँ चेक पोइन्ट छ क्या अरे, सायद 100 रुपियाँको टिकट पनि काट्नुपर्छ क्या। तर अब उतै होला सायद, यहाँ छैन। ल कालिन्चोक गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब हामी गौरीशङ्कर कन्जर्भेसन एरियामा आइपुग्यौँ। दामी रहेछ खोला चाहिँ, दामी छ। ल तामाकोसी डुबुल्की मारिदिउँ डुबुल्की मारिदिउँ टाइपको। ओ नाइस, कता हो? ल अहिले चाहिँ छौँ हामी सिङ्गटी बजारमा। सञ्जय अनि कस्तो लाग्यो त तिमीलाई राइड?
रमाइलो भइरहेको छ अहिलेसम्म त।
बाटो राम्रो छ है यहाँसम्म? अब यहाँबाट चाहिँ कति 16 किलोमिटर बाँकी छ हामी पुग्ने छेटछेट भन्ने ठाउँ।
यहाँसम्म त ठिक छ।
ल अब हामी एकछिनमा बाइकमै भेटौँ। ल ल मोस्ट अवेटेड भोरले झर्ना, तर झर्ना चाहिँ सुकेछ। टट यार बोर भयो नि, यहाँ माथिबाट कस्तो झर्ना आउँछ होइन, यहाँ सब भिज्दै जानु पर्थ्यो क्या। टट बोर भयो नि यार, मलाई त्यो झर्ना चाहिँ देखिन्छ भन्ने थियो, झर्नै देखिएन। ल है त we are at Bhorle Jharna at 9:11 AM in the morning. झर्नाभित्र छिर्न पाइएन, झर्नै छैन, झर्नै। हामी छौँ अब कहाँ छौँ, छेट छेट पुग्न लाग्यो। अनि यहाँ बाटोमा चाहिँ एउटा दामी झर्ना देखेँ क्या, let's see है त। ल दामी छ नि त यो झर्ना, यस्तो झर्ना त हामीले कति देख्छौँ देख्छौँ। दामी छ यो झर्ना, गएर डुब्दिउँ डुब्दिउँ जस्तो लाग्ने क्या। ल कहाँ पुग्यो यार हामी? Welcome to Rolwaling valley. ल ए यहीँ रहेछ यार, छेट छेट भने यही हो कि क्या हो? ए यही हो नि छेट छेट, अँ यही हो, यही हो यार। पर्छ यार बाइक। ल we have reach to Chetchet. कतिखेर पुग्यो हामी? ठ्याक्कै 10 बजे पुग्यौँ। अब हामी बाइक चाहिँ यहीँ पार्क गर्छौँ होइन, बाइक यहीँ हो पार्क गर्ने, भित्र राख्दा हुन्छ। ल हामी चाहिँ छेटछेटमा पुग्यौँ, यहाँबाट निस्किन लागेको। ल सञ्जय रेडी होइन त अब हिँड्नलाई? अब हामी कतिको हेल्दी छौँ हेल्दी छैनौँ भन्ने अब देखिन्छ क्या पुरै चा चा सुसु। ल राइट now यस्तो छ यहाँको नजारा। छेटछेट यहाँ हात्ती जुङ्गे झर्ना। Welcome to Rolwaling valley. ल हामी यहाँ छेटछेटमा छौँ, सिमी गाउँ उतिसे। आज हामी क्याल्चेसम्म पुग्न ट्राई गर्छौँ। हामी यहाँ तलतिर लाग्छौँ, यहाँबाट लामबगर जान्छ सिधै गयो भने।
2.5 किलोमिटर्स। ल 2 घन्टा 2.5 घन्टामा हामी सिमी गाउँ सायद 2 घन्टामा पुग्न सक्छौँ। ओके चाहिँ फर्स्ट पुल। ल जाउ जाउ सन्जय अगाडि। ल वज्रपानी। ल अहिले चाहिँ यस्तै सिँढी सिँढी छ, तलबाट आएको हामी। अनि ल्यान्डस्केप चाहिँ यस्तो छ, घाम लागिरहेको छ मस्त। ल साथी बिस्तारै आइरहेछ, म यहाँ छु। अनि उयो तलको देखेको बजार छेट छेट हामी यो तल झुलुङ्गे पुल हुँदै आएको थियौँ, यो तामाकोशी। ल आधी घन्टा जति भयो हिँडेको, साथी बिस्तारै आउँदैछ। उसको अब फर्स्ट ट्रेक हो नि त, अनि खासै हिँड्ने बानी छैन नि त, त्यही भएर आरामले बिस्तारै बिस्तारै आइरहेको छ, किनभने हामीसँग टाइम छ टन्नै। 11 बज्न लाग्यो, 12-1 बजे 1-2 घन्टामा पुग्ने हामी पुग्छौँ। आज क्याल्चेसम्म पुग्ने प्लान गरेका छौँ। Let's see. ल साथी आइपुग्यो टुप्लोको, गाह्रो भयो? यहाँ माथि आउनु, माथि आऊ। के भयो तिमीलाई?
सम्म ठाउँमा हिँडेको त नि
खुट्टा दुख्यो कि? ठिक छ ठिक छ, अब 2-3 दिन त हिँड्नै पर्छ। ल यस्तै छ, यो चाहिँ एक्सर्साइज हुन्छ दह्रो। साथीको ब्याग पनि बोक्दै ल हल्का हिँड्ने बानी नभएर ठिक छ, मजाले सकिन्छ। उकालै उकालो भयो क्या यो फर्स्ट स्टेप मात्रै हो सिमी गाउँसम्म। यस्तो छ बाटो, अझ यो त राम्रो बाटो हो नि। It's 11:55 and we have reach to Simi गाउँ है। एकदम रेस्ट गर्दै गर्दै 1.5 घन्टाको बाटो रहेछ खासमा। अब हामी चाहिँ रेस्ट गर्दै आयौँ। र यहाँ चाहिँ सिमी गाउँ लेखेको बोर्ड नै ढल्या रहेछ। फ्राइड राइस साथी सुतिरहेछ, म चाहिँ यहाँ छु। र हाम्रो चाहिँ लन्च फ्राइड राइस इन्जोय। अब यहाँबाट आज हामी सुर्मुचे भन्ने ठाउँसम्म मात्रै पुग्छौँ होला सायद। सुर्मुचे अझै लाग्छ होला 4-5 घन्टा। Right now it's already 1 PM। ठिकै छ, 6-7 बजेसम्म आरामले पुग्यो पनि केही छैन। मेन कुरा चाहिँ हावा चल्न थाल्यो एन्ड then पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ। एकदम ठाडो उकालो, पुरै तलदेखि हिँडेको ठाडो उकालोको ठाडो उकालो। Let's see कहाँसम्म छ। ल यहाँ चाहिँ एउटा ठ्याक्कै यो बाटो पनि रहेछ, तर कन्फ्युज हुन्छ भनेर दुइटा बाटो छ क्या। अनि यहाँ चाहिँ यो बोर्ड चाहिँ अब खतमै भइसकेको रहेछ। यहाँबाट सुर्मुचे 4.4 किलोमिटर, 3 आवर्सको बाटो, 2470 एलिभेसन। ल यहाँ चाहिँ अरूबाट फालाफाल रहेछ, खाने मान्छे नभएर अब बोर्डबाटै हानिदिउँ नि त होइन, हामी पनि के कम। ल खाएँ ल, नाइस गुलियो छ। साथी पनि आइपुग्यो बिस्तारै बिस्तारै हिँड्दै। आरु बोक्रा, अब हामी आरु बोक्रा हन्टिङ हान्छौँ। मैले त खाइसकेँ, आऊ खाने भए आफ्नै आफ्नै बारी सम्झ होइन, जति मन लाग्छ खाऊ। धेरै चाहिँ नखाऊ, म छेरपाटी लाग्छ फेरि।
खुल्यो छ।
क्या गुलियो छ। ल सन्जय आफ्नो एक्सपिरियन्स भनिदेऊ नि त, अहिलेसम्म हिँड्दा कस्तो लाग्यो त? हिँड्न गाह्रो छ है?
पहिलोचोटि यस्तो ठाउँमा हिँडेको
मान्छे तिमीलाई त्यो जस्तै भिडियोमा देखिरहेको हुन्छ नि मान्छेहरू होइन, हिँडेको गरेको मान्छेलाई कति सजिलो लाग्छ है, ए यहीँ त रहेछ नि जाने भनेर, तर कति गाह्रो हुन्छ हिँड्दाखेरि। मान्छे भिडियोमा हेरे जस्तो सजिलो चाहिँ हुँदैन के गाइस, त्यसैले निस्किनुपर्छ घुम्नलाई। अनि हामी चाहिँ उकालो उकालो चढेर उयो माथि पुग्नुपर्छ। ल अब यो उकालो चढेको त के खिच्न, देखाउँछु है त माथिबाट चढेपछि। ल फाइनली म चाहिँ पुगिसकेँ अघि देखाएकोबाट डाँडामा। राइट, अघि चाहिँ म यतै तल कतै थिएँ है, अनि अहिले म यहाँ आइसकेँ। साथी खोइ, साथी धेरै तल छ, यो चाहिँ यो प्याच ठाडै उकालो छ। अनि यहाँ यस्तो चौतारी जस्तो रहेछ। यहाँ चाहिँ मैले एउटा दामी देखेँ क्या, you can C Lali Guras है, लट्स अफ यस्तो दामी लाली गुराँस। ल आफ्टर लङ टाइम यस्तो धेरै लाली गुराँस देखेँ यार मैले, त्यो पनि एकदम नजिक क्या, हाम्रो हाइटमै छ जे होस्। तर म लाली गुराँस टिप्ने चाहिँ काम गर्दिनँ, लाली गुराँसलाई यतिकै सजिन दिउँ है त हामी वन जङ्गलमा। लाइक हुन्छ नि, अब मैले यहाँ लाली गुराँस देखेँ होइन, अनि मलाई कस्तो खुसी लाग्यो नि त। इफ अब यो टिपेर सबै सकिसकेको भए त होइन, ल त्यो एउटा ह्याप्पिनेस नै मिल्दैन थियो क्या। ठिक छ, अरू मान्छेहरू पनि आउँछन् ट्याक्क यहाँ पुग्न साथै लाली गुराँस देख्छन्, त्यसपछि एकछिन मनलाई आनन्दित बनाएर आफ्नो अगाडिको गन्तव्यतिर जान्छन् होइन। ठिक छ। ल लाली गुराँसको त अब सिजन सकिहाल्यो, धन्न यहाँ मान्छेहरूले टिप्ने ठाउँ छैन होइन, नत्र त मान्छेले टिपेर त सखा पार्छन् नि। अहिले लाली गुराँसै देख्न छोडिसक्यो काठमाडौँतिर, पहिला कति त्यो काठमाडौँ नजिकको जङ्गलमा देखिन्थ्यो क्या,
सुन्दरी जलतिर माथि।
अहिले छैन नि। ल अब हामी खोलातिरै जाँदैछौँ फेरि, अनि फेरि यसले कतिखेर यो बाटोले हामीलाई कतिखेर फेरि उकालो चढाइदिन्छ। यो त ट्रेकिङ ट्रेलको स्क्याम नै हो क्या, ट्रेकिङ ट्रेलको स्क्याम नै हो। अनि यो एउटा झुलुङ्गे पुल भेटिने रहेछ यहाँ। हामी चाहिँ यो झुलुङ्गे पुल पारिबाट जानु हुँदैन, यहाँबाट तेर्सै तेर्सो बाटोबाट जानुपर्छ है त। यहाँ बोर्ड पनि रहेछ छोरोल्पा। राइट now अहिले चाहिँ हामी 1980 मिटरको अल्टिट्युडमा छौँ है त। ल यहाँबाट सिधै सिधै जानु होला। यहाँ छोरोल्पा लेखेको बोर्ड पनि छ, यहाँ जाने होइन, यहाँबाट जाने। Right now it's 3:10 PM। हामी चाहिँ 1:15 1:15 बजेतिर निस्केका थियौँ। लाइक 2 घन्टा लाग्यो हामीलाई यहाँसम्म आउनलाई। एकदम आरामले रेस्ट गरेर हो है, किनभने साथी बिस्तारै हिँडिरहेछ नि त। तर फटाफट हिँड्यो भने 1.5 घन्टा हो सिमी गाउँबाट उत्तिसे। अब let me confirm है त, यो उत्तिसे नै हो कि होइन, फेरि अर्कै पऱ्यो भने अर्को तनाव हुन्छ। बाजे यो उत्तिसे भने यही हो, उत्तिसे यही हो। ए उत्तिसेमा हल्का रेस्ट गरियो, यसो पानी सानी पनि खाइयो। ल साथी पनि आइसक्यो। Right now it's 3:29। Let's see है त हामी सुर्मुचे पुग्दाखेरि कति बज्दो रहेछ। बल्ल बल्ल सिमी गाउँको उकालो चढेर ओह्रालो झारिदियो। उत्तिसे पुगेपछि फेरि पुरै माथि यस्तो ठाडै उकालो छ। यहाँ तलबाट आएको साथी चाहिँ बिस्तारै आइरहेछ, टाढाबाट हिँडिरहेछ हिँडिरहेछ, साथी पनि हिँडिरहेछ, तर अब बिस्तारै बिस्तारै बानी पर्छ। ल ठिकै छ, एकछिन रेस्ट गरियो तल। बिच बाटोमा त्यसो ठाउँको नामहरू त केही पनि छैन होइन, उत्तिसेपछिको बिचको बाटो हो यो। अब यहाँबाट अझै लाग्छ होला 1.5 घन्टा जति सुर्मुचे पुग्न। आजको हाम्रो स्टे चाहिँ त्यहीँ हुन्छ है। केही भयो भने obviously I'm gonna update you, otherwise सुर्मुचेतिरै भेट्न पर्छ होला। यहाँसम्म त्यस्तो बाटो कन्फ्युजन छैन, ठिक छ। डाँडातिर चाहिँ पुरै हुस्सु लागिरहेछ, घाम पनि छैन अहिले, साथी आइरहेछ। पानी पर्ला जस्तो छ क्या, मेन पानी पऱ्यो भने चाहिँ अलिकति टेन्सन हुन्छ। ल we have reached Surmuche hotel. अब यो चाहिँ स्क्रिनसट राखेर ट्याक्क फोन गरेर आउन सकिन्छ है त। ल टु मच टायर्ड, म चाहिँ एक्जस्टेड ठिकै छ, तर त्यस्तो पनि टायर्ड छैन। त्यही हो, डेस्टिनेसन पुग्यो, आनन्द भयो। अब हामी चाहिँ आज यहीँ बस्छौँ। यहाँबाट अझै 2 घन्टा जति लाग्छ इफ क्याल्चे जाने हो भने चाहिँ। सायद हामी भोलिको बाटो यो हो। साथी पनि आइपुगिसक्यो, एकदम खुसी। ल अब यहाँ के हुन्छ, रेस्ट गर्ने त हो, यसो म अपडेट दिँदै गर्छु। चेमा हामी पुगिसकेका छौँ अनि हाम्रो चाहिँ यो हो आजको बसाइ। This is cost for one bed for 400 and veg खानाको 400 रुपियाँ है त। गुड मर्निङ माउन्टेन्स, हिमालहरूले हामीलाई चियाइरहेको छ लाग्यो सुर्मुचेबाट। गुड मर्निङ। चाहिँ आज हिजो बेलुका सुर्मुचे होटल भन्नेमा बसेको थियौँ। अहिले चाहिँ कति बज्यो? Let's check the time. Right now it's 6:23 in the morning. साथी र म निस्किसक्यौँ अब यहाँबाट। आज चाहिँ हामीलाई the last village of Chorolpa trek है, ना भिलेज पुग्नु छ, बट let's see 10-12 घन्टा लाग्छ भन्छ। अब कतिको हिँड्न सकिन्छ होइन, त्यो हिसाबले हो। नत्र भने चाहिँ एटलिस्ट बेदिङ चाहिँ पुग्छौँ आज। अनि त्यही हो, हामी चाहिँ अब हाम्रो टाइमिङ चाहिँ डिफ्रेन्ट भएको भएर लाइक अस्ति फ्राइडे अब त्यसरी मैले भनिसकेको छु अगाडि पनि, हिजो चाहिँ हामी चरीकोटदेखि सिधै सुर्मुचे भन्ने ठाउँमा आएर बसेको हो। अनि बाटोको कुरा गर्नुपर्दा चाहिँ सुर्मुचेसम्म चाहिँ कुनै पनि कन्फ्युजिङ बाटो छैन, बाटो राम्रो छ। I think दोङगाङ भन्ने ठाउँसम्म बाटो राम्रो छ अरे, त्यसपछि चाहिँ एक दुईवटा बाटोहरू कन्फ्युजिङ छ भन्थ्यो है। Let's see, बिहान बिहानै उकालो चढिया छ। अनि हिजो राति बेलुका चाहिँ बवाल पानी पऱ्यो क्या, त्यही भएर अब खोलाहरू चाहिँ बढेर अलिक अप्ठ्यारो होला जस्तो। अहिले बाटो नि चिप्लो चिप्लो छ, ठिक छ, जान्छौँ बिस्तारै। म त घन्टी बज्यो कहाँबाट मन्दिरको आवाज आयो भन्ने ठान्दा यिनीहरूको पो रहेछ। आऊ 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 आऊ, बिस्तारै जाऊ। यता पुरै बादल लागिसक्यो तल तल, यता चाहिँ क्लियर छ। जब बेलुका बेलुका हुँदै गयो यो साइडमा चाहिँ पुरै बादल लाग्छ। बाटो ठिकै छ, तेर्सो तेर्सो उकालो उकालो, जस बिस्तारै बिस्तारै चढ्दैछौँ क्या माथि। लाइक त्यो सिमी गाउँ जस्तो पुरै ठाडो चाहिँ छैन, यस्तो यस्तो छ, सकिन्छ। यहाँ गौरी शङ्कर। अहिले चाहिँ लाइक तेर्सो तेर्सो बाटो आइरहेछ, अलिकति उकालो त्यहाँदेखि तेर्सो आइरहेछ, यस्तो छ बाटोहरू। अलि अलि सजिलो भएको छ है। अब यहाँबाट अलिकति ओह्रालो, यस्तो बाटो आयो भने चाहिँ अलिक सजिलो हुन्छ कि, आनन्द नि हुन्छ। साथी पनि मजाले आइरहेछ। आज चाहिँ हामी कति बजी हिँडेको थियौँ? 6:30 बजे, 6:23 कि 6:29 त्यस्तोमा हिँडेको थियौँ। Right now it's 7:49 है त। 1.5 घन्टा भयो हिँडेको, भनेपछि 2 घन्टा जति लाग्दो रहेछ क्या अरे, आरामले बिस्तारै बिस्तारै आयो भने, नत्र भने 1.5 घन्टा। ओके, अब क्याल्चेमा भेट्नुपर्छ है त। सी you at हामी चाहिँ क्याल्चे पुग्यौँ होइन।
क्याल्चे।
ल, welcome to Gyaltse and 3.8 kilometre रहेछ है एज पर अब मेरो मोबाइलको अनुसारले। ठिकै छ, 4 किलोमिटर 3.8 त्यही हो। अनि राइट now it's 8:10, 8 बजेर 10 मिनट गयो भनेपछि त हामी ठ्याक्कै कतिमा आयौँ, 1.5 घन्टा, 1 आवर 45 मिनट्समा आइपुग्यो यहाँ। ठिक छ भनेपछि त यो पेसले हिँड्यो भने त हामी आज नागाउँ त मजाले पुग्छौँ नि त। यहाँबाट नेक्स्ट स्टप चाहिँ हाम्रो डोङ्गाङ हुन्छ। डोङ्गाङ चाहिँ यहाँबाट 1.5 किलोमिटर रहेछ, भनेपछि 30 मिनटको वाक भनेपछि हामी पुग्छौँ होला यार झन् चाहिँ। 1.5 किलोमिटर रहेछ है, मजाले पुग्छौँ होला 30 मिनटमा है। Right now it's 8:43 and 8 June 2025 होइन। हामी चाहिँ डोङ्गाङ पुगिसक्यौँ। हामीलाई त्यही ठ्याक्कै आधी घन्टामै आइपुग्यो हामी। यो चाहिँ पुरै पहिरोले खतम बनाइदियो रहेछ है यो ठाउँमा। बोर्डहरू पनि यस्तो बनाइदियो रहेछ। अनि यहाँ बेदिङको बोर्ड रहेछ है, वे टु बेदिङ भनेर यता देखाइरहेछ खोलातिर, तर don't get confuse, बेदिङ जाने चाहिँ यतातिर हो। यो चाहिँ पहिरोले गर्दाखेरि यो बेदिङको ब्रिज नै के अरे बोर्ड नै पुरै गएको रहेछ क्या। यो सायद यता फर्किएको थियो होला यता। ल welcome to डोङहाङ है त। ल डोङहाङको होमस्टे चाहिँ अहिले यतातिर सरेको रहेछ। जे होस् ठिक छ, राम्रै छ अहिले चाहिँ। डोङहाङबाट अलिकति अगाडि हिँडेपछि यो चाहिँ पहिरो गएको बाटो रहेछ होइन, जुन लास्ट इयर पहिरोले चाहिँ पुरै यहाँ चाहिँ सखा पारिदिएको रहेछ है। अनि यो यस्तो बाटै बाटो बाटै बाटो हिँड्यो भने पुगिन्छ है। अब म हिँड्दैछु होइन, केही कन्फ्युजन भयो भने चाहिँ, कन्फ्युज गर्ने बाटो आयो भने चाहिँ म ठ्याक्कै सुट गरेर राखिदिन्छु। यहाँ चाहिँ यस्तै छ, अब यो बाटै बाटो बाटै बाटो जाने हो। यहाँ मञ्जुश्रीको स्ट्याचु भएको, पेन्टिङ भएको वाल छ है। यो बाटै बाटो जाने हो। ऊ त्यहाँ एउटा काठको पुल देखाएको थिएँ, लाइक हिमाल चाहिँ यहीँ छ। अनि मेरो साथी आइरहेछ। ल लगभग यो डोङ्गाङको पहिरो चाहिँ खट्न लाग्यो हामी। अनि त्यो पहिरो पहिरो आएपछि ठ्याक्कै यहाँ यो बिजुलीको पोलको तारै तार हेऱ्यो भने पनि पुगिँदो रहेछ बाटै बाटो। ल अब यसरी बाटो मिक्स भयो होइन, अनि यहाँबाट च्याक्क लाएर हिँड्ने।
ल यहाँ चाहिँ बाटै नभएको अवस्था है, यस्तो ठुलो ठुलो ढुङ्गा छ, कताबाट जाने हो के हो थाहा छैन। अब जता जता आफूलाई ठिक लाग्छ त्यतै त्यतै हिँड्नुपर्छ। ए पुरै चट्टानै चट्टान छ, यो पहिरोले छ ध्वस्तै पार्दै। माथिबाट एउटा ढुङ्गा आयो भने त सिद्धियो, पुरै आया पनि भन्न पाउँदैन।
आफैले बनाउँदै हिँडिरहेको छु। खोला चाहिँ छ, यहाँसम्म चाहिँ चढ्न पर्दैन, खोला आइरहेको छ। खोला चाहिँ चढिएन, यहीँबाट अब सायद माथि माथि लाग्ने भयो। डेन्जर छ बाटो, कन्फ्युजिङ रहेछ यो पार्ट पनि है। यस्तो पुरै पहिरो पहिरो ढुङ्गा ढुङ्गा भएको। तर हामी पारी चाहिँ गएनौँ होइन, हामी चाहिँ पारी गएनौँ, यो ढुङ्गाको तिरैतिर तिरैतिर खोलाको तिरैतिर हिँडिरहेको छौँ। अनि यस्तो एउटा यो काठको पुलहरू बनाइरहेछ है। अब let's see माथिसम्म कहाँ पुगिन्छ, अहिले यही बाटो फलो गरिरहेछौँ हामीले। ल यस्तै छ ढुङ्गा, यत्रो यत्रो चढ्दै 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 हिँड्नु परेको छ। हाइट कस्तो पहिरो गएको थियो होला त क्या त्यतिखेर, आम्मामा पुरै ट्रेल नै बिगारिदिएको। अनि लाइक यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाहरू, यो माथिको ठुलो ढुङ्गा झऱ्यो भने त आइया पनि भन्न पाउँदैन। यो चाहिँ लामो लामै पहिरोको बाटो रहेछ। पहिरो चाहिँ सकेको छैन अझै, तर बाटो चाहिँ जो छ साइड साइडबाट हिँड्यो भने बुझिन्छ बाटो, त्यस्तो कन्फ्युजन छैन है। ल यहाँ पुगेपछि चाहिँ एउटा कस्तो हो भने बाटो अलिकति कन्फ्युजन टाइपको होइन, जस्तै ऊ यहाँबाट ट्रेल छ होइन खासमा, तर सायद यहाँ अगाडि पहिरो गएको छ होला होइन, त्यही भएर यहाँ नै बन्द गरिदिएछ है। सो यहाँबाट माथिबाट बाटो बनाएको छ है, you can go through this way है त। अब हामी यही बाटो लाग्छौँ।
अब यो नभए भए चाहिँ हामी पनि कन्फ्युज हुन्थ्यौँ। जस यहाँ बन्द गरिदिएको रहेछ, त्यही भएर हामी त्यो माथिको बाटो लाग्छौँ। त्यहाँ रहेछ यी। अब यो तरेर उतो बाटो हुँदै उता बाटो हुँदै उता माथि पुग्नुपर्छ हामी। बबाल छ त बबाल। ल पहिला चाहिँ पहिरो नजाँदाखेरि यहाँबाट आउने रहेछ है, ऊ त्यहाँ हुँदै यो बाटो रहेछ, यो बाटो चाहिँ भत्काएको छ। अहिले चाहिँ यसरी अल्टरनेट रुट छ। हामी चाहिँ यहाँ लिङ्क भइसक्यौँ पारीबाट है त। यस्तो दामी छ, तर पहिरोहरू गइरहेछ स्टिल। पानीको फ्लोर चाहिँ बबाल छ बबाल। It's 12:08 PM and we have reached Thakding. यहाँबाट बेदिङ 5.5 किलोमिटर, नागाउँ 8.7 किलोमिटर, छोरोल्पा चाहिँ 16.2 किलोमिटर रहेछ। अनि पुगिसक्यौँ है। अहिले चाहिँ ट्रेलहरू बिग्रेको भएर डिस्टेन्स चाहिँ अलिकति बढी भएको छ है। जस्तै तलबाट 9.3 किलोमिटर देखाइरहेको छ नि यो दाग के अरे थाक्दिङ चाहिँ, तर 9.3 होइन कि as per my pedometer 10.9 kilometer देखाएको छ है। डिस्टेन्स चाहिँ लगभग 1.5 किलोमिटर बढाएर रहेछ। अब ठिक छ, साथी पछाडिबाट आइरहेछ। अब हामी यहाँ लन्च गर्छौँ है त। साथी पनि आइपुग्यो। जस हामी त एकदम छिटो आइरहेछौँ नि त। यहाँ मैले सोधेको कति बजी हिँड्नु भएको थियो भनेको 6 बजे 6:30 बजे भनेको त। ओहो तपाईँहरू त छिटो आउनुभएछ त। ल हामी कहाँ यो नामै कस्तो कन्फ्युज हुन्छ कि म, के अरे यसको नाम दोङगाङ, दोङगाङ होइन, कस्तो नामै कन्फ्युज हुन्छ यार।
कुकुर आयो, यसलाई पनि लिएर जाने।
यो आउँछ अरे, अब हामीसँगै आउँछ अरे। के थियो यार नामै बिर्सेँ यार मैले। ए थाक्दिङ, थाक्दिङ। ल थाक्दिङ पुग्यो हामी। ए थाक्दिङ पुग्यो भन्नाले थाक्दिङमा हाम्रो दह्रो रेस्ट भयो। लाइक हामी 1.5 घन्टा 2 घन्टा नै थाक्दिङमा बस्यो होला। अब यहाँबाट बेदिङ चाहिँ लाइक 5.5 किलोमिटर छ है, अनि 2.5 घन्टाको देखाइरहेछ। यहाँ चाहिँ एउटा कस्तो यो स्नेक टाइपको क्या, पुरै कोब्रा जङ्गली फुल। यहाँ निगुरो, यही हो निगुरो खुवाउने यिनीहरूले हामीलाई, फोकटको निगुरो खुवाउँछ। कस्तो सर्प सर्प टाइपको क्या, राति चाहिँ तर्सिन्छ यो देख्यो भने। 10-15 मिनट भयो हिँडेको। अनि त्यसपछि अहिले चाहिँ लाइक एकदम तेर्सो तेर्सो बाटो छ, 2.5 घन्टाको बाटो भन्थ्यो। अनि लाइक हुस्सु पुरै हुस्सु सरिरहेछ। अनि अब चाहिँ बाटो अप्ठ्यारो भनेको है, मैले त्यही अप्ठ्यारो चाहिँ डोङ्गाङबाट यो थाङदिङसम्म चाहिँ बाटो अप्ठ्यारो भनेको यो बिचको बाटो चाहिँ अप्ठ्यारो रहेछ होइन। त्यहाँ चाहिँ पहिरो पनि छ होइन, यत्रो ठुल्ठुलो, अनि त्यो हिलोको बाटो भन्थ्यो त्यो पनि छ क्या। अब यसपछिको बाटोमा चाहिँ खासै कन्फ्युजन छैन, अब चाहिँ आनन्दले मजाले जान सकिन्छ छोरोल्पासम्मै भन्थ्यो है। ल ठिक छ, जे होस् मलाई त लागिरहेको थियो अझै मेन त्यो झुकिने बाटो आउनै बाँकी छ भनेपछि मलाई अझै आउनलाई बाँकी नै छ जस्तो लागिरहेको थियो। तर अब यसो बुझ्दाखेरि ट्राभल गरेर आएको मान्छेहरूदेखि लिएर अनि यहाँको लोकलहरूलाई बुझ्दाखेरि चाहिँ त्यो मेन जुन अप्ठ्यारो बाटो थियो त्यो चाहिँ सकिसक्यो अरे। ल यहाँ चाहिँ कन्फ्युजनको बाटो रहेछ। ल भर्खर अब फोन गऱ्यौँ होइन, त्यहाँ माथि यहाँ चाहिँ नेटवर्क लाग्दो रहेछ। अनि माथि फोन गरेको हामीले, त्यो अर्को बाटो चाहिँ नयाँ बाटो रे होइन, अनि यो बाटो चाहिँ अब अलिक छिटो पुग्छ भन्ने कुरा गर्नुभयो, यही बाटो आए पनि हुन्छ भन्नुभयो है। सो अब हामी चाहिँ यही बाटो जाँदैछौँ। ल लास्ट टाइमको पहिरोको करामत हो, काठमाडौँमै कत्रो ठुलो इफेक्ट परेको थियो त्यतिखेर होइन। बिचरा यहाँ त कस्तो ध्वस्तै भएछ नि त, टेर त्यस्तो राम्रो पुल होइन, फलामको पुल, यहाँ ब्रिज थियो रहेछ है, पुरै ध्वस्त भएछ। कहिले बन्ने अब यो? बन्दैन अब। यस्तो ट्रेल देखेपछि, जुन यो माथिको ट्रेल छ नि, यो देखेपछि ढुक्क हुन्छ क्या, सही ट्रेलमा आइरहेछ भनेर। ल साथी चाहिँ धेरै टाढा छ, गाह्रो भएछ जस्तो उसलाई। पुरै गुफा छ त यहाँ त। हामी पुग्ने चाहिँ बस्ती यहाँ टाढा छ, यता बस्ती देखिरहेछ। यहाँ एउटा गोठ रहेछ, धेरै टाढा छ, लाग्छ 1.5 घन्टा 2 घन्टा। ल बिन्दास केटो। मलाई चाहिँ यो ठाउँमा कस्तो अचम्म लाग्यो क्या, यहाँ घरहरू छ होइन, इभन तालचा पनि लाग्छ छैन क्या, तर मान्छे पनि छैन क्या। कस्तो स्ट्रेन्ज टाइपको के हुन्छ नि, गएर यसो हेरिदिउँ जस्तो लागिरहेछ, तर कहाँ फेरि अर्काको घरमा होइन, त्यसरी जानु हुँदैन। ल त्यो बस्तीहरू भएको त्यहीँ जानुपर्ने हो हामीलाई। ल अलिअलि नजिक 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 आइसक्यौँ अब हामी, जस पुग्छौँ एकछिनमा। अहिले चाहिँ बाटो त्यस्तो छैन, तेर्सो तेर्सो अनि अलिअलि स्लोपी उकालो उकालो छ। ब्याड न्युज है त गाइज, यो जुन देखिरहेको गाउँ चाहिँ यो चाहिँ बेदिङ होइन रहेछ, यो चाहिँ छ्याङमा भन्ने गाउँ रहेछ। यसपछि चाहिँ बेदिङ आउने रहेछ। आमा क्या खुसी भएको आइपुग्यो भनेर, बट हाम्रो खुसी एकछिन पनि टिक्न सकेन। अब म साथीलाई कुर्छु अनि उसलाई भन्नुपर्छ यो ब्याड न्युज। ऊ मजाले रिल्याक्स पारेर आइरहेछ कि त्यही हो। ब्याड न्युज छ नि,
क्या
त्यो हामी जाने ठाउँ त्यो बेदिङ होइन, त्यो त छ्याङमा भन्ने गाउँ रे, अझै त्योभन्दा उता छ।
कहाँ हो? हामी चाहिँ कता जाने? सोधेको तँलाई?
तिनीहरूलाई सोधेको मैले होइन, बेदिङ भने त्यही हो भने त होइन, त्यो छ्याङमा हो अरे। अनि बेदिङ कहाँ छ भने त त्योभन्दा अझै उता छ अरे। अघिदेखि हामी हेर्दा हेर्दा हो त्यही त हो नि, त्यही त हो नि भनेर अब फटाफट हिँड्नुपर्छ है सन्जय। म त अनि त्यही तिमीलाई यहाँ कुरेर बसिरहेको थिएन, यदि त्यो बेदिङ हो भने अझै हानिदिने हो कि क्या हो भनेर क्या, किनभने टाइम धेरै टाढा भएको छैन नि त, धेरै भएको छैन नि त, अनि नागाउँ नै हानिदिने हो क्या भन्न लाग्थ्यो क्या। तर मेरो प्लान सबै चौपट भयो। अब हामी छ्याङमा भन्ने गाउँ।
ए त्यो के रे?
ल कस्तो दामी झर्ना रहेछ त्यहाँ, कस्तो ठुलो झर्ना क्या फेरि। अनि यहाँ बिचमा चाहिँ खोला छ। तिमी हिमालतिर त कस्तो हुन्छ भने तिमीले त्यो आफै निस्किरहेको हुन्छ क्या पानी खोलाहरू। Right now it's 4:15 है, अलमोस्ट 10 आवर्स भइसक्यो हामी चाहिँ हिँड्न थालेको। बिहान 6:30 बजी हिँडेको थियौँ। अनि साथी पनि आइरहेछ आरामले। अनि हामी चाहिँ पुग्यौँ बेदिङभन्दा अगाडिको गाउँ, यो चाहिँ छ्याङसिङ भन्ने गाउँ रहेछ। अब यहाँबाट बेदिङ लाइक 20 मिनट जति। ल यहाँ चाहिँ पुरै बुद्धिस्ट भाइब छ है, मलाई चाहिँ यो लास्ट मनपर्छ क्या यस्तो। ल बुद्धम शरणम गच्छामि है त। ल सरी, यो चाहिँ च्याङमा डाँडा रहेछ, च्याङसिङ होइन रहेछ, च्याङमा डाँडा रहेछ त, च्याङमा डाँडा। ल finally we have reach to Beding है त। ल ट्याक्क लाएर बेदिङ चाहिँ कस्तो ठाउँमा रहेछ भने खोलाको किनार टाइपकै रहेछ है। एज you can C है त्यो टाढाको बस्तीहरू। म चाहिँ सकेसम्म लास्ट गाउँमै बस्छु। एन्ड हामीलाई यहाँ आउन साथै यो तामाकोसी खोला एन्ड then यो बोर्डले हामीलाई स्वागत गरिसकेको छ, welcome to Beding. ल अब कहाँ बस्ने त, यो घरमा बस्ने कि त्यो घरमा बस्ने कि त्यो घरमा? आज यो सब घर हाम्रै हो। अनि क्या गुम्बा, ऊ त्यहाँ माथि डाँडामा पनि गुम्बा छ क्या एउटा, को मान्छे होला क्या त्यहाँ डाँडा डाँडामा गुम्बा बनाएको है, जानुपर्छ है क्या अहिले। ल this is the real happiness है। आजको दिन चाहिँ एकदमै बवाल रह्यो हाम्रो। साथी पनि अब आउँदैछ बिस्तारै आउँदैछ, म चाहिँ साथीलाई छोडेर आएँ। And right now it's 4:42। चाहिँ हामी लगभग 10.5 घन्टा ट्राभल गऱ्यौँ होइन त, त्यता आउनु 5:30, 5:30, 6:30 बजी हिँडेको हामी होइन, अहिले 5 बज्यो। त्यस कस्तो भयो त तिम्रो आजको? गाह्रो भयो हिजो गाह्रो कि आज गाह्रो?
हिजो गाह्रो।
हिजो गाह्रो है। आया ल ठिक छ, अब हामी यहाँबाट लाग्छौँ होइन। अब हामी यहाँ अब एउटा होटेल लिन्छौँ अनि त्यहीँ बस्छौँ। एन्ड then भोलि हामी बिहानै 4 बजीतिर निस्किन्छौँ यहाँबाट। अनि त्यहाँ छोरोल्पा एक्सप्लोर गरेर त्यहाँबाट फर्केर हामी तल जहाँ झर्न सक्छौँ झर्छौँ। ल यहाँ चाहिँ दुईवटा बेडको रुमको कति छ, 700।
अनि खानाको 500 पर पर्सन है, ठिक हो। ठिक।
ल सन्जय, ल है त, तिमीलाई गाह्रो भयो भने तिमी बिस्तारै झर्दै गर न।
ल good morning, good morning from कुन ठाउँ हो यार, ठाउँको नामै कन्फ्युज, बेदिङ है, बेदिङमा छौँ। And right now it's 4:52 in the morning. उठ्न त 3:30 बजीतिर नै उठेको थियौँ होइन, तर साथीलाई चाहिँ हल्का अब गाह्रो भयो भन्दा पनि नजाउँ जस्तो भाइब्स आएछ, त्यही भएर ऊ चाहिँ यहीँ बस्यो होइन। अनि म चाहिँ उज्यालो हुने प्रतीक्षामा थिएँ। सो लाग्दैछु है त माथि। यहाँबाट ना भिलेज किलोमिटर, 3 घन्टाको बाटो छ है, 6 किलोमिटर रहेछ है।
6 छ।
Let's see, अब एक्लै हिँड्छु फटाफट। अनि त्यही हो, अब जर्नीमा यस्तै हो, फोर्स गरेर प्रेसर गरेर हिँड्नु हुँदैन। ठिक छ, उसलाई रेस्ट गर्न दिएको छु मैले। अब ल, right now it's 5:53 in the morning है। अनि म चाहिँ ठ्याक्कै 1 घन्टा भयो हिँड्न थालेको, लाइक 2.8 किलोमिटर है। बाटो चाहिँ यस्तै छ, उकालो उकालो है, एक्लै हिँडिरहेको छु। म चाहिँ पुरै थाकिसके पनि एउटा इनर्जीका साथ आफूले बोल्ने ट्राई गरिरहेको छु। दामी छ। अनि यो छोरोल्पाको ट्रेक चाहिँ very much similar to Langtang trek है। जो जसले लाङटाङ ट्रेक गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ यो ट्रेक सेम लाग्छ क्या। मैले लास्ट इयर लाङटाङ ट्रेक गरेको थिएँ नि त, अनि मलाई सेम लाग्यो। यो चाहिँ रोलवालिङ भ्याली हो होइन, लाइक हामी चाहिँ लाङटाङ भ्याली हुँदै, लाङटाङ भ्याली पनि यस्तै छ क्या, पुरै भ्याली। अब चाहिँ ल्यान्डस्केपहरू पुरै चेन्ज भइसक्यो क्या यहाँपछि। यहाँ डाँडाहरूमा चाहिँ अब चट्टानै चट्टानहरू देख्न थालिसक्यो होइन। रुखहरू चाहिँ छैन अब ठुल्ठुलो रुखहरू, यस्तो सानसानो झाडीहरू छ। ऊ त्यहाँ माथि गुरु रिम्पोचेको पेन्टिङ रहेछ त्यहाँ है, सायद ऊ यो चाहिँ गुम्बा होला। यहाँ माथि त ह्युज हिमाल, सनराइज हुँदैछ है यहाँबाट। Okay, see you at Nagaon, the last village of Chorolpa. Right now it's 7:06 in the early morning होइन। म चाहिँ त्यही 4:52 AM तिर हिँडेको थिएँ है। And the kilometer is so exact क्या, त्यहाँ बोर्डमा लेखेको थियो 6 किलोमिटर भनेर होइन, अनि मेरो मोबाइलमा पनि ठ्याक्कै 6 किलोमिटर देखाएको छ क्या। वाउ, अब छोरोल्पा लेक यहाँबाट निस्किने हो, 3 आवर्स देखाइरहेछ है। म लगभग 1.25 घन्टामा यहाँ आइपुगेँ, 3 घन्टाको बाटो 1.25 घन्टा होइन त, दामी होइन त यो भनेको। यार कस्तो म त एकछिन त इमोसनल जस्तो फिल भइरहेको हुन्छ नि, लाइक आँखाबाट हुन्छ नि अलिकति लाइक आँसु आएको जस्तो फिल भइदिरहेको क्या। यो चाहिँ रमाइलो। ल है त, welcome to Na, the last village of Chorolpa trek है त। अब बस्ती यहीँ रहेछ नजिकै, ल बस्ती पनि म देखाइदिइहाल्छु। बल्ल बाटोमा मैले एउटा यो गोरु गाई गोरु देखेँ। And then look at that, that is Na village. ल अब चाहिँ हामीलाई घामले पनि ठ्याक्कै भेटिसकेको छ। अब न्यानो हुन्छ, अब न्यानो हुन्छ। एन्ड then नि बाटो यस्तै यस्तै रहेछ। 4160 कि 4180 मिटरमा छौँ अहिले हामी। हामीलाई पुग्नु छ 4580मा, भनेपछि अब 400 मिटर जति हामीलाई माथि पुग्नुपर्छ है त। ना ब्रिज आइपुग्यो। सायद यो माथिबाट चाहिँ दुधकुण्ड जस्तो लाग्यो मलाई यताबाट चाहिँ है। अनि यो बाटो चाहिँ छोरोल्पाको लागि हो। मैले कसैलाई नै सोध्न त सोधेको छैन है। यो चाहिँ हो ना भिलेज, ना भिलेजको अगाडि नै छ यो हिमालहरू। छोरोल्पा यता तलबाट देखाइरहेछ है। ल हामी यही ब्रिज हुँदै जान्छौँ। अहिले चाहिँ हामी धेरै मासतिर लाग्दैछौँ। अनि यहाँको ल्यान्डस्केप चाहिँ पुरै चेन्ज भइसकेको छ। जस ब्रदरहरू चाहिँ भेटेको छ।
हेलो गरिदिउँ न है।
हेलो।
ल है त ब्रदर, हेलो गरिदिउँ सबैजना। कहाँबाट आउनुभएको रे?
काठमाडौँबाट।
ए ठिक छ, सँगै जानुपर्छ। अब यहाँबाट कति 1-1.5 घन्टामा पुगिन्न? 1.5 घन्टा 2 घन्टामा, 1 घन्टामा पुगिन्छ अरे।
एक घन्टा।
ठिक छ, यहाँको ल्यान्डस्केप चाहिँ पुरै चेन्ज छ अहिले चाहिँ, रुखसुख केही पनि छैन, पुरै चट्टानै चट्टान टाइपको। हिमालहरू चाहिँ दामी छ। ल दुधकुण्ड चाहिँ जान नसकिने भयो, बाटोहरू पुरै बिग्रेको छ अरे। सो ठिकै छ, प्रेसर पनि भएन त्यति भएपछि। Right now it's 8:41 in the morning होइन। वाह, 3 घन्टा हुन लाग्यो म हिँडेको। अलमोस्ट अब पुग्न लाग्यो भन्दा पनि अब आधी घन्टा, पौने घन्टा, 1 घन्टा नै भनौँ न। ठ्याक्कै यो डाँडाको ठ्याक्कै त्यही डाँडाको खोजमा छ क्या। अब मेन चाहिँ यो उकालो चढ्नु छ, अनि यहाँ वाटरफल्स छ त्यहाँ है, सायद त्यहीँ हुँदै जान्छौँ क्या हामी। अब चाहिँ छोरोल्पाको लागि सुरु भयो है त। एकदम ठाडो उकालो। ल यस्तो स्टेप्स हुँदै यहाँ मान्छेहरू हिँडिरहेछ। यो डाँडामा पुग्नुपर्छ है त, ठ्याक्कै त्यहाँबाट देखिन्छ अरे Chorolpa. Let's go. Right now it's 9:03 AM। अनि यो चाहिँ चेकुको भन्ने हिमाल, जुन त्यो हामीले अगाडिबाट एउटा दुईवटा हिमाल ठ्याक्क हग गरे जस्तो देख्छौँ नि, त्यही हिमाल हो यो चाहिँ। अझै माथि माथि जानु छ, अब 100 मिटर मात्रै छ क्लाइम्ब। यस्तो उकालो छ है, अलिकति हावा चाहिँ लास्ट चलिरहेछ, लाइक 20-30 मिटर मात्रै चढ्नु छ, यति चढेपछि पुग्छ है, गाह्रो छ। We are very close to Chorolpa Lake. ल finally we have reached to Chorolpa. ल यहाँबाट यताबाट जाने भए चाहिँ दुधकुण्ड है, जुन चाहिँ म जाँदिनँ। दुधकुण्ड चाहिँ लास्टै रिस्क छ, बाटो पनि छैन भन्न थिएँ है। And the lake is damn beautiful है त। हामी यहाँको ना भिलेज चाहिँ यहाँ छ है, अनि यहाँ हिमालहरू छ। यहाँ चाहिँ Chorolpa lake, the biggest glacier lake of Nepal. दामी छ। ल यहाँ चाहिँ के प्रोजेक्ट रहेछ। एन्ड then यो चाहिँ लेक हो है, यहाँ एउटा हिमाल छ है, ह्युज हिमाल। ल यहाँ चाहिँ छोरोल्पाको बारेमा प्रपर इन्फर्मेसन दिएको रहेछ है। छोरोल्पाको लेन्थ चाहिँ 3.5 किलोमिटर रहेछ, एरिया 1.6 किलोमिटर स्क्वायर, पेरिमिटर चाहिँ 8.18 kilometre, average depth 55 metre, maximum depth चाहिँ 132 मिटर रहेछ है त। यहाँसम्म आउँदा चाहिँ मलाई कति टाइम लाग्यो भने अहिले चाहिँ 9:48 भयो। म चाहिँ खास आधी घन्टै भइसक्यो यहाँ पुगेको, लाइक 9:15 भनौँ न होइन, 9:15, बिहान 5 बजे भनेपछि 5, 4, 9, लगभग 5 घन्टामा आइपुगेँ म चाहिँ। ल अब म चाहिँ छोरोल्पा लेकको यो ब्याकग्राउन्डबाट होइन यो भिडियोलाई चाहिँ यहीँ एन्ड गर्दैछु होइन। ल मेरो ब्याकग्राउन्डमा चाहिँ देखिरहेको this is Chorolpa glacier lake है, one of the biggest नै हो नेपालको ग्लेसियर लेक। अनि जे होस् यहाँसम्म आइयो, आरामले आयो, त्यस्तो गाह्रो फिल त भएन होइन, इभन टाउको दुख्ने त्यस्तो टाइपको पनि भएन, अलिक सजिलो रहेछ। अनि छोरोल्पा ट्रेक चाहिँ कस्तो रहेछ भने एकदम बजेटेड है, एकदम बजेट पनि एकदम लाइक अहिलेसम्म जति पनि ट्रिपहरू गरेको थिएँ नि त्यसमा चाहिँ एकदम सस्तो ट्रिप चाहिँ मलाई छोरोल्पा लाग्यो होइन। सो सबैजना आउन सक्नुहुन्छ है, सजिलो छ, त्यस्तो गाह्रो छैन। एउटा अक्लमटाइज गर्दै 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 आयो भने मजाले सकिन्छ। हामी कति दिनमा आज हाम्रो 3.5 डेज हो खासमा होइन। हाम्रो चरीकोटबाट चाहिँ आज 3 दिन हो, 3 दिनमा हामी छोरोल्पा पुग्यौँ है। जस वेदरले पनि एकदम सपोर्ट गर्यो, यस्तो पानी पर्ने सिजनमा पनि पानी सानी केही पनि भेटेन हामीलाई। अनि क्लियर छ वेदर, पुरै क्रिस्टल क्लियर हुन्छ नि, क्लिन ब्लू स्काई त्यस्तो टाइपको छ। जे होस् नर्थ एबिसीमा हिमाल नदेखो, आज हामीले यहाँ देख्न पायौँ मजाले है। यस्तो दामी छ यहाँको भ्यूहरू। आमा, ल अब यति नै हो भन्नुपर्ने कुराहरू। अब यो भिडियोमा चाहिँ मैले धेरै इन्फर्मेसनहरू राखेको छु होइन, आफ्टर फ्लोड पछिको कस्तो छ त बाटोको कन्डिसन है मैले राखिदिएको छु। जे होस् यो हेरेर आउने मान्छेहरूलाई चाहिँ धेरै सजिलो हुन्छ। अब भिडियो धेरै लामो भने यसलाई म दुईवटा पार्टमा राखिदिन्छु, नत्र भने एउटै पार्टमा राखिदिन्छु। ल जो जो आउन सक्नुहुन्छ आउनुहोस्, अनि आउन नसक्ने मान्छेहरू चाहिँ यो भिडियो हेरेर इन्जोय गर्नु होला है त। ल बाई छोरल्पा।